नमस्कार। लुम्बिनी आदर्श डिग्री कलेज। म चाहिँ +2 यहीँ पढेको, +2 ब्याचलर यहीँ पढेको हो। विक्रम सम्वत 2056 सालमा स्थापना भएको कलेज हो यो। मेरो +2 र ब्याचलर पढेको स्कुल हो यो, कलेज हो। यहाँ मास्टर डिग्रीसम्म पढाइ हुन्छ। नेपालभरिकै धेरै विद्यार्थीहरू चाहिँ यहाँ पढ्न आउनु भएको छ, पढ्नुहुन्छ। डिग्री कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त गरेको कलेज हो यो आदर्श डिग्री कलेज, लुम्बिनी आदर्श डिग्री कलेज। म लामो समयपछि आज मिति 2081 माघ महिनाको 18 गते क्याम्पसमा आएको थिएँ। आज चाहिँ यहाँ बिदा रहेछ, बिदा गर्नुभएको रहेछ यहाँ। अच्छा, अब यतापट्टि +2, यतापट्टिको साइड चाहिँ यो +2 को भवन, यो भवन पनि पुरानै भवन हो, पहिले बनेको भवन हो यो चाहिँ। यो कलेजमा पूर्वाञ्चल विश्वविद्यालयमा चाहिँ पढ्नको लागि चाहिँ धेरै विद्यार्थी, नेपाल अधिराज्यभरिका धेरै विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ भर्ना गर्नुभएको छ। जस्तो मैले धेरै थाहा पाएको छु, जस्तो म्याग्दीबाट पनि धेरै जना विद्यार्थीहरू डिग्री जोइन गर्ने कुरा तनहुँबाट, गोर्खाबाट, अन्य जिल्लाहरूबाट चाहिँ यो कलेजमा आएर भर्ना गरेर मास्टर डिग्री गर्नुभएको कुराहरू चाहिँ सुनिन्छ होइन। पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त विश्व कलेज हो यो लुम्बिनी आदर्श डिग्री कलेज। यो चाहिँ यहाँ यो बास्केटबलको कोर्ट हो। धेरै परिवर्तन भएको रहेछ। पुरै कम्पाउन्ड कम्पाउन्ड पनि गरिएको रहेछ है, पुरै कम्पाउन्ड गरिएको जस्तो यहाँ अवस्था देखियो। पुरै कलेजको वरिपरि नै पुरै यो यसले कभर गरेको एरिया चाहिँ पुरै कम्पाउन्ड गरिएको रहेछ है। ल, यो नयाँ नयाँ भवनहरू पनि दुईटा भवन उता बन्द रहेछ, दुईटा भवन यता यो भवन थिएन धेरै पहिला बनेको त्यो ठुलो भवन, त्यो पहिला बनेको सबैभन्दा पहिला बनेको उतापट्टिका भवनहरू अघि मैले देखाइसकेको छु यतापट्टिको। त्यसपछि यो भवन बन्यो है। त्यसपछि पछि बनेका रहेछ, थपिएको रहेछ है। त्यो चाहिँ अहिले चाहिँ बनिरहेको छ त्यहाँ। यो भवन चाहिँ पछि बनाइएको रहेछ है। यो भवन चाहिँ मैले चाहिँ देखाएको थिइनँ। यो चाहिँ एकदमै नयाँ भवन रहेछ यहाँ चाहिँ। हजुर, यो चाहिँ नयाँ रहेछ यो भवन चाहिँ साथीहरू, हेर्नुहोस् है। ल ल, यो भवन चाहिँ नयाँ भवन रहेछ है त साथीहरू। यो मैले पनि देखेको थिइनँ। टोयलेटहरू राम्रो रहेछ, राम्रो बनाएको रहेछ संरचना। नेपालमा कलेज हैन, विश्वविद्यालय, स्कुलहरूका भवन त बने, तर अब विद्यार्थीको अवस्था त अत्यन्तै दयनीय नै छ सधैँ। अब संरचना त बनिरहेको छ, तर विद्यार्थी पनि नेपालमै रहेर यस्ता कलेजहरूमा पढ्ने वातावरण चाहिँ बनाउनुपर्छ। ल, यो पछि बनेको भवन है, यो चाहिँ मैले देखेको थिइनँ। रहेछ है साथीहरू, यो चाहिँ यो पहिले बनेको रहेछ। यो चाहिँ अहिले चाहिँ दुई तलामा एक तला थपेर तीन तला बनाएको रहेछ। व्यवस्था पनि राम्रो बनाएको रहेछ यसमा चाहिँ, पार्किङको व्यवस्था है। ल, यहाँ चाहिँ क्यान्टिन रहेछ। यो चाहिँ आज चाहिँ बिदा परेछ, बिदा चाहिँ रहेछ आज।